श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आज जेठ 4 गतेबाट विशेष गरेर मैले साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। यो साप्ताहिक राशिफल मेष राशिदेखि मीन राशिसम्म जेठको 10 गतेसम्ममा कुन राशिलाई शुभ रहेको छ, कुन राशिलाई अशुभ रहेको छ। यो बेलामा धेरै ग्रहहरूको राहु केतुको पनि परिवर्तन छ, सूर्यको परिवर्तन, देवगुरु बृहस्पतिको परिवर्तन, शनिका ग्रहका परिवर्तन, लगभग धेरै ग्रहहरूको यहाँ सातवटा ग्रह मध्येमा सातवटै ग्रहको लगभग राशि परिवर्तनको योगहरू बनेको छ। यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा धेरै राशिलाई शुभ फलको प्राप्ति हुने योगहरू बनेका छन्, जसले म मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएर उपस्थित हजुरहरूको माझमा भएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। जय माताजी। मेष राशिका व्यक्तिलाई इमान्दारिता, सकारात्मक नतिजाहरू आउनेछ, जसले सरकारी वा विदेशी एनजिओहरू, विदेशी कम्पनीहरूसँग सम्बन्धित पैतृक सम्पत्तिबाट लाभ र अध्ययनमा प्रगति, वित्तीय क्षेत्रमा लाभहरू, सफलता मिल्ने योगहरू र औषधि या खाद्यान्न व्यवसाय या लाभदायक योगहरू बिहिबार पछिको समयमा तपाईको लागि अलिकति मध्यम उतार चढावहरू आउनेछ र स्वास्थ्यमा सामान्य अलिकति सजग रहनुपर्ने र खानपिनमा विशेष विचार गर्नुपर्ने साप्ताहिक राशिफलको हिसाबले देखिन्छ। मेष राशिका व्यक्तिलाई तारिफयोग्य, लोकप्रियता, मान सम्मान, ठुला व्यक्तिहरूको सहयोगहरू, काम बन्ने, आँटेका कामहरू नरोकिने, मेहनतले नाम दाम इज्जत, पैसासँग सम्बन्धित, व्यापारसँग सम्बन्धित लाभहरू र केही शुभ सङ्केतहरू, फुजुल खर्चबाट जोगिनु पर्यो। मङ्गलबारदेखि तपाईको लागि अझै केही बिहिबारसम्मको बिचमा चाहिँ केही षड्यन्त्रबाट जोगिनुपर्छ। बिहिबारबाट अलिकति कमजोर अवस्था बनेको छ, सजग रहनुपर्छ र केही तपाईको लागि हल्ला खल्ला नगर्नुहोला। चित्रले व्यवहार या गरिबीचको केही बिचहरूमा तपाईलाई केही रूपरेखाहरू परिवर्तन गर्न सक्ने र केही अप्ठ्यारो परिस्थितिहरू हुन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। त्यसमा अलिकति सजग हुनुपर्ने स्थितिहरू मेष राशिलाई देखिन्छ। प्रारम्भको व्यापार, व्यवसाय, कल कारखाना, निजी उद्योग धन्दा र विदेशबाट पनि राम्रो प्रतिफल र ध्यान केन्द्रित गरेर आफ्नो लक्ष्यलाई केन्द्रित गरेर सकारात्मक परिवर्तन, सफलता पाउनुका साथसाथै तपाईको लागि मेन कुरा चाहिँ यात्राको योग फलदायक छ। योग साधना, मेडिटेसन गरेर अगाडि बढ्नुहोस्, धेरै राम्रो प्रतिफल परिणामहरू हजुरहरूले पाउन सक्नुहुन्छ। म वृष राशि लिएको छु। वृष राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईलाई ठुला ठुला लगानीकर्ताहरूका लागि एकदमै शुभ योगहरू बनेको छ। समय राम्रो छ, पारिवारिक जीवन समर्थनको लागि राम्रो योग बनेको छ। प्रेम सम्बन्धमा प्रगति, उन्नति, सवारी साधन, भूमि, भवन, कार्यक्षेत्र, कर्मक्षेत्र एकदमै शुभ रहनेछन् र तपाईको यो हप्ताभरिमा तपाईले देश विदेश या अन्य क्षेत्रका यात्राहरू, परिक्रमाहरू गर्ने योगहरू र तपाईको समयको मूल्याङ्कनका लागि भाग्य राम्रो साथ दिएको छ। धर्मको विषयमा, सेवामूलक कार्यमा प्रविधि योगहरू, कार्यक्षेत्र सबल हुने योगहरू छन्। विभिन्न अवसरहरू प्राप्ति हुने, मेहनतले सफलताको उचाइमा पुग्न सक्ने, कीर्तिमान, नाम दाम, इज्जत र विशिष्ट व्यक्तिको सम्बन्धलाई लिएर सहयोग गर्ने योगहरू र व्यापार व्यवसाय सट्टापट्टामा लाभ, उचित मूल्याङ्कनका योगहरू देखिएका छन्। दिगो फाइदा जग बसाउने र आय स्रोतमा पनि बलियो रहेको छ। नयाँ नयाँ कामहरू गर्ने अग्रसर तपाईँको व्यापार व्यवसायले पनि शुभ फलको प्रदान गर्ने योगहरू देखिएका छन् र तपाईँको भाग्यको वृद्धि हुने योगहरू विशेष गरेर बनेको छ। नराम्रो प्रभावहरू देखिँदैन र एकदमै विशिष्ट योगहरू लटरी, भाग्यचिट्टा जसलाई वृष राशिका व्यक्तिहरूलाई प्राप्त हुन सक्ने। यो साप्ताको कार्यभार, जिम्मेवारीहरू, व्यापार व्यवसायमा दुई दुई गुणा, रात चौगुना, घरमा शुभ योगहरू, माङ्गलिक कार्यहरूमा खटिनुपर्ने। यो साधकको मध्य सङ्गीत कला क्षेत्रको क्षेत्रमा सफलता, लगनशीलताले विद्यार्थीले प्रस्त तपाईँको साताको अन्तिम सेयर बजारसँग सम्बन्धित अनलाइन डिजिटल जुन मार्केटहरू छ यसमा तपाईँको लागि राम्रो योगहरू बनेको छ। आफन्तजनहरूको नजिकै तपाईँको व्यापार केही कुशलताहरूको साथसाथ अगाडि बढ्न सक्ने त्यस्तो योगहरू वृष राशिलाई बनेको छ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट संसारका कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको ताकेको पूर्ण होस् भनेर म भगवानको चरण कमलमा नमन गर्दै विशेष गरेर अब अर्को राशि पनि लिइसकेको छु, मिथुन राशि। मिथुन राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, अलिकति तपाईँको लागि यो हप्तामा समझदारी, पारिवारिक समझदारी, स्वास्थ्यको समस्याहरू आउन सक्ने, असर गर्न सक्ने विश्वासघातको योगहरू बनेको छ। हजुरहरूले खानपिनलाई ध्यान दिनुपर्छ, योगा साधना, मेडिटेसन गर्नुपर्छ। पछिल्ला दिनका केही जिम्मेवारीहरू फेरि उल्टन सक्छन्। धार्मिक तथा सामाजिक गतिविधिबाट सहभागिताका साथ अगाडि बढ्नुभयो भने धेरै लाभहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। र अर्को कुरा, मिथुन राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो बेलामा तपाईँले सहयोगहरू पाउन सक्नुहुन्छ। त्यति झमेला पनि आउँछन्, बीचको केही बोझहरू बढ्छ र केही सहयोगीहरूले साथ दिन छोड्नेछन्। कसैको भर नपर्नुहोला, कसैलाई आफ्ना कुराहरू सेयर पनि नगर्नुहोला। अर्थ अभावले पनि सताउन सक्छ। मङ्गलबारदेखिको स्थितिहरू सुधार, सुख केही फेला पर्नेछन् भने तपाईँको भाग्यले साथ दिनुका साथसाथै नयाँ कामहरू, लगानीहरू जुट्न सकिने, केही अनुभूति प्राप्ति, लाभ प्रतिष्ठाको योगहरू, अवसरहरू प्राप्ति भएर लगनशीलताका साथ केही प्रतिष्ठाहरू प्राप्ति गर्नमा केही सहयोग ग्रहले गरेको देखिन्छ हजुरहरूलाई। मिथुन राशिको जो हुनुहुन्छ यो बेलामा केही नयाँ अनुभूतिबाट लिएर केही नयाँ जिम्मेवारीहरू लिएर नयाँ तरिकाले कारोबारहरू गर्ने र सत्ताको स्थानमा या कार्यक्षेत्रमा केही नयाँ अवसरहरू प्राप्त गरेर हतारमा कुनै पनि निर्णय नलिकन बुद्धिको प्रयोग गरेर काम गर्न सकियो भने एकदमै राम्रो हुन्छ। र यो साताको अन्तिमतिर नोकरी, पेसा, बाबासँगको सम्बन्ध, जीवनसाथी या कुल कुरालाई लिएर केही दाम्पत्य जीवन सम्बन्धमा केही मधुर रहने र भैरवजीको दर्शन गर्नुभयो भने धेरै पोजिटिभ एनर्जीहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुने योगहरू बनेको छ। कर्कट राशि लिएको छु मैले। कर्कट राशिका पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, कर्कट राशिका व्यक्तिहरूलाई आँट, जोस, बल र पराक्रमको वृद्धि हुनुका साथसाथै आर्थिक लाभको क्षेत्रमा पनि चमत्कार हुने योगहरू लगभग बनेको छ है। अब यो बेलामा हजुरहरूलाई लट्री, भाग्यचिट्टा, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, कुनै पनि क्षेत्रमा बसेर लट्री, जुवा तासहरूको सम्बन्धमा लिएर काट्नुहुन्छ भने एकदमै राम्रोभन्दा राम्रो योगहरू र सम्बन्धमा सन्तुलन बन्ने र विद्यार्थीहरूका लागि शुभ योगहरू बनेको देखिन्छ। मनको केही स्थितिहरू हुन सक्ने देखिन्छ। र अर्को कुरा, धेरै कुराहरूको परिवर्तन गर्न सक्ने सम्भावना बनेको छ कर्कट राशिलाई। यो बेला प्रथम रमाइलो यात्रा, विदेश शुभ साइट, यात्राको शुभ साइट, पेसा व्यापार व्यवसायमा धेरै राम्रो प्रतिफल, आफन्त या भेटघाट साथीभाइको नजिक पुग्न सक्ने, प्रेम मित्रताको बन्धन कसिलो हुने र तपाईँको दिगो लाभहरू हुन सक्ने, खानपिनमा सजग रहनुपर्छ। वाद विवाद र व्यवहारिक तपाईँको लागि अलिकति प्रतिक्रियाहरू नमिल्न सक्छ, दोहोऱ्याएर फेरि गर्नुपर्ने स्थिति हुनसक्छ। बिहिबार, शुक्रबार, शनिबार शुभचिन्तकको साथहरू जुट्नाले भविष्यप्रतिको केही अझै राम्रो आशाहरू र जिज्ञासाहरू बढेर जान सक्ने र धेरै आय स्रोतहरूका मार्गहरूमा वृद्धि हुन सक्ने योगहरू हजुरको ग्रहले विशेष रूपमा बनाएको देखिन्छ, जसले धन सम्पत्ति आय स्रोतका मार्गहरू बढ्नेछन्। दिगो काम र सौन्दर्यका क्षेत्रमा काम, जोस, जागरहरू पनि बढेर जानेछ भनेर देखिएको छ। र यसले गर्दाखेरि नयाँ नयाँ क्षेत्रमा यो कर्कट राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ र अध्यात्मतर्फ धर्मकर्मको योगहरू प्रभावित, तपाईँलाई चाहिँ बोली बाणी होइन सबै क्षेत्रमा मनले चाहेका कुराहरू, आत्मविश्वासको वृद्धि हुने र स्वास्थ्यमा सुधार हुने, साधकको अन्तिमतिर धर्म रुचिहरू सबभन्दा धेरै सोचेभन्दा धेरै राम्रो सल्लाह सुझाव, विद्यार्थीहरूका लागि शिक्षा सहयोगहरू, शुभ योगहरू विशेष गरेर देखिन्छन्। कर्कट राशि सबभन्दा शुभ राम्रो योगहरू देखिएको छ। सिंह राशिको बारेमा मैले चर्चा गर्दैछु। सिंह राशिका व्यक्तिहरूलाई यो बेलाको समय अबको 7 दिन जेठको 10 गतेसम्मको अवधिभित्रमा आर्थिक प्रगति उन्नतिको योगहरू छ, विवाहको योगहरू जुडेको छ। जीवन या जीवनसँग सम्बन्धित तपाईँको लागि विशेष गरेर शुभ देखिन्छ। बिहिबार पछिको समयमा स्वास्थ्यमा अलिकति समस्या, बाधाहरू, केही रोकावटहरू आउन सक्छन् र आउने समयलाई अलिकति सजग भएर ओम भगवते वासुदेवाय नमः, ओम घृणि सूर्य नारायणाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहुन्छ भने धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हजुरहरूलाई हुनेछ। साथमा चाहिँ सिंह राशिका व्यक्तिहरूलाई प्रतिस्पर्धीबाट तपाईँले सफलता र कामप्रतिको विश्वास जगाउने र स्वास्थ्य बलियो रहने, विगत आफ्नो कमजोरीहरू फाइदा उठाउन सक्ने, आफै जाग्ने योगहरू छन्। प्रियजनसँगको रमाइलो भेट्ने काम, घुमफिरको योग, आनन्द प्राप्तिको योगहरू, नयाँ नयाँ क्षेत्रहरूमा अगाडि बढ्न सक्ने, शुभ कार्य, माङ्गलिक कार्य, देवलाई मठ मन्दिर, तीर्थयात्रा, घर गणेरी, जग्गा जमिन, भूमिसँग सम्बन्धित मित्रता, आफन्तजनप्रतिको शुभ योगहरू, शुभ तपाईँको दर्शनका योगहरू, लाभका योगहरू विशेष गरेर देखिएका छन्। भाग्यले तपाईँलाई साथ दिनेछ र केही नयाँ नयाँ विषयवस्तुतिर पनि अगाडि बढ्न सक्ने त्यस्तो योगहरू विशेष बनाएको छ। गम्भीर विषयमा बोल्दाखेरि विचार गरेर, शब्दको चयन गरेर कार्यक्षेत्रमा अगाडि बढ्नुभयो भने कार्यक्षेत्रलाई समृद्धिलाई पनि सुधार गर्न सक्ने क्षमताको वृद्धि, पौष्टिक आहारहरू, धन वृद्धिहरू आदि त्यस क्षेत्रमा राम्रो योगहरू देखिएको छ। धन सम्पत्तिको वृद्धि हुनेछ र साथमा चाहिँ शुभ रङमा रातो र लकी नम्बरमा 38। तपाईँले गायत्री मन्त्रको जप गरेर अझ अगाडि बढ्नुभयो भने झन् सोचेभन्दा राम्रो तपाईँलाई प्राप्ति हुनेछ भन्ने कुराहरू देखिएको छ। र म कन्या राशि लिँदैछु। कन्या राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको लागि अबको समयमा चाहिँ भनेको वाद विवाद, न्यायिक मुद्दा मामिला, कोर्ट कचहरीमा अत्याधिक विजय प्राप्ति र सफलता मिल्ने योगहरू छन्, खुसीको योगहरू छ। जीवन प्रेममय हुनेछ। बिहिबारको देखि उता लिएर बिहिबार, शुक्रबार, शनिबार जुन समय छ त्यो बेलामा चाहिँ हजुरहरूले अलिकति जोगिनुपर्छ। सवारी साधन या यात्रा गर्दाखेरि ध्यान दिनुपर्ने स्थितिहरू अलिक बढी देखिएको छ, ध्यान दिनुहोला। अनि साथमा चाहिँ हजुरहरूको लागि यो जति पनि कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ, जो विद्यार्थी पेसामा हुनुहुन्छ या विद्यार्थीको क्षेत्रमा हुनुहुन्छ, उहाँहरूलाई पेसा व्यापार व्यवसायसँग साइड इन्कमहरू, पार्ट टाइम जबहरू, पार्टसँग सम्बन्धित अत्याधिक उपलब्धिहरू प्राप्ति हुने र रोकिएका कामहरू बनेर नयाँ नयाँ कामको प्रारम्भ र त्यस क्षेत्रमा वृद्धि हुने सक्ने र आँटेका कामहरू पूर्ण रूपमा सिप कला निखरताको योगहरू, बाटोहरू खोज्न सकिने र व्यापार बढ्ने योगहरू, नयाँ व्यापार व्यवसाय मनङ्गे लाभहरू हुन सक्ने योगहरू अत्याधिक धेरै देखिन्छन्। शुभ साइड यात्राको योगहरू जुरेको छ र खुसीका योगहरू छन्। प्रेम सम्बन्धमा तपाईँको लागि एकदमै राम्रो योगहरू बनायो। पूर्णता तपाईँको कला, सङ्गीत, स्वास्थ्यका जीवनहरू पनि राम्रो राम्रो योगहरू बनेका देखिन्छन्, जसले तपाईँको लागि एउटा शुभ समयको योगहरू भनेर देखिन्छ। जीवनमा मान सम्मान, इज्जत, धन वृद्धि पनि गर्न सकिन्छ कन्या राशिका व्यक्तिहरूलाई। कन्या राशिका व्यक्तिहरूलाई सोचेको कार्य अगाडि निरन्तर बढाउनको लागि राम्रो छ। मुद्दा मामिलामा विजय प्राप्ति र नयाँ व्यापार व्यवसायको कार्यक्षेत्रमा उपलब्धिहरू, जग बसाउने योगहरू र विद्यार्थीहरूका लागि क्षमताको वृद्धि हुने, गृहिणी जीवनमा सामाजिक परिवेशहरू र यो साताको लागि हरियो रङ शुभ रहने योगहरू विशेष गरेर देखिन्छ र शुभ अङ्कमा 5 र 9 रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। हजुरहरूको कल्याण होस्, आँटेको ताकेको पूर्ण होस्। म तुला राशि लिएको छु। पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई मेरो हृदयबाट नमन छ। यो साताको प्रारम्भमा स्वास्थ्यलाई लिएर हजुरहरूले अलिकति योगा, साधना, मेडिटेसन, खानपिनको कुरालाई लिएर ध्यान दिनु पर्यो। मनमुटाव रहन सक्छ। वैदेशिक काममा यो समय चाहिँ तपाईँको अनुकूल नहोला। यो साताको माध्यम व्यापार व्यवसायमा लाभ रहने देखिन्छ। धार्मिक यात्रा या तीर्थयात्रा या केही शुभ कार्यहरू, अन्तिम बाबाको स्वास्थ्यलाई चाहिँ लिएर नोकरी पेसा या त्यस्तो क्षेत्रलाई लिएर अलिकति चिन्ता र अधिकारीहरूबाट सम्मान पाइने, विद्यार्थीहरूका लागि अध्ययनका लागि यो समय शुभ रहने योगहरू देखिएका छन्। जसले यो तुला राशिका जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, केही विषयमा चाहिँ जसले अलिकति काम बिग्रन्छ कि काम हुँदैन कि भन्ने डर त्रासहरू मनमा राख्नु भएन र व्यक्तिहरूसँगको कुरालाई गोपनीयता अपनाएर काम गर्नुपर्छ। वार्तालाप या मङ्गलबारदेखिको समयमा सुधार चिन्तकजनक व्यक्तिहरू पनि हटेर जान्छन् र सन्तान सहयोगहरू, नसोचेका सफलताहरू हात लागि हुनेछन्। विद्यार्थीजनहरूलाई अत्याधिक प्रगति, उन्नति, सफलता, नयाँ काममा जुट्ने, आर्थिक समस्याहरू जति पनि बिचमा थिए ती हटेर जानेछन् र एउटा राम्रो प्रतिफल परिणामहरू हजुरको जीवनमा आउँछ भन्ने कुराहरू देखिएको छ। वृश्चिक राशि लिएको छु मैले। वृश्चिक राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको यो हप्तामा अत्यन्त अनुकूल राजयोगको निर्माण भएको देखिन्छ। पारिवारिक सामाजिक सम्बन्ध मजबुत र विवाह लाभदायक रहने देखिन्छन्। अध्ययन अध्यापनमा प्रगति, उन्नति, शुभ कार्यहरू, राधे राधे, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू अरूको प्रभाव नपरिकन अगाडि बढ्नुपर्ने स्थिति र आफ्नो मनले जे भनेको छ त्यो क्षेत्रबाट अगाडि बढ्नुपर्ने स्थितिहरू हजुरको ग्रहले देखाएको छ वृश्चिक राशिलाई। वृश्चिक राशिको जति पनि गुरुवर्ग हुनुहुन्छ उहाँहरूले चिताएको कामहरू बन्न बाटो खुलेको छ है। अब हजुरको मनमा इच्छा के के छन् त्यो कामको लागि योजना बनेको छ र कार्यअनुसार अगाडि बढ्न सक्ने योगहरू पनि बनाएको छ। सफलता प्राप्ति हुन्छ र सहयोगीहरू जुट्नेछन्। अखण्ड खण्डको योग सम्भावना तपाईँको लागि आम्दानीका स्रोतहरू वृद्धि हुने, मङ्गलबार पछिको कुराहरूमा आफन्तबाट फाटो आउने चेष्टा हुनसक्छ, तर लाभको लागि र साइनो गाँस्नेहरूबाट सजग रहनुपर्ने स्थिति देखिएको छ। सुझबुझ काम आफैमा सुरुमा गर्दाखेरि केही अवरोधहरू, बाधाहरू, तर्कशक्तिहरू तपाईँको विभिन्न पठन पाठन या उपलब्धि हात जोड्ने योगहरूमा अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने स्थितिहरू आएको देखिन्छ। धेरै कुरामा विचार गर्नुपर्छ, आत्तिनु भएन, धैर्यता राख्नु पर्यो भन्ने कुराहरू हजुरको ग्रहले देखाउँछ है। साथमा चाहिँ यो वृश्चिक राशिका व्यक्तिहरूका लागि यो साताको हामीले अब नयाँ व्यापार व्यवसाय गर्दाखेरि उन्नति प्रगति, विशिष्ट व्यक्तिहरूसँगको सम्बन्ध, निकट भविष्यमा श्रमको मूल्याङ्कनहरू, नोकरी पेसा, जिम्मेवारीहरू, तपाईँको ऊर्जावान र अन्तिम माताको स्वास्थ्यलाई पनि हल्का फुल्का प्रभाव पार्ने योगहरू रहेका छन्। चिताएको कामहरू पूर्ण हुन सक्छ। अध्ययन अध्यापनमा केही प्रगति उन्नतिको योगहरू भने विशेष गरेर बनेको छ। साथमा चाहिँ हजुरको ग्रहले थोरै अलिकति केही प्रभावित विषयहरू देखिएका छन्, त्यस कारणले अलिकति जोगिएर अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। र अब मैले धनुराशि लिएँ। धनुराशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, हृदयकलबाट नमन छ। यो हप्ताभरि धनुराशिका पूजनीय गुरु बुबा आमाहरूलाई धनको विषयमा एकदमै राम्रो पराक्रम बढ्ने, सानो प्रयासले ठुला ठुला कामहरू बन्ने, कामहरू नबनेका कामहरू, रोकेका कामहरू बनेर जाने, खुसीहरू, यात्रा सफल, साहित्य क्षेत्रमा चासो बढ्ने, जीवनमा मान सम्मान इज्जत तपाईँको लागि जीवनमा अत्याधिक शुभै शुभ फलका प्राप्ति भएर भाग्यको ढोकाहरू खोलिने योगहरू र बनेका छन्। कार्यमा धैर्यता राखेर अगाडि बढ्नुहोला। आँट जोस बल पराक्रमको वृद्धि हुँदै जानेछ, मान सम्मानको वृद्धि हुँदै जानेछ, जे सोचे त्यो पूर्ण हुँदै जानेछन् भने तपाईँको लागि यो बेला धनुराशिका व्यक्तिहरूलाई पनि अत्याधिक शुभ योग र राम्रो राम्रो योगहरू बनेका कारणले यसले चाहिँ तपाईँको धार्मिक तर्कले तर्कशक्ति, वैदिक थप लेखनमा निखरता, खोज मेहनतले सम्म आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। बलवान बुद्धिको उपयोगले प्रतिफल ढिलै भए पनि पेसा, व्यापार, व्यवसाय मनङ्ग लाभ हुनेछन्। धन बचत गर्नमा सफल हुन सक्नुहुन्छ। खोज विशेष सफलताले तपाईँको काम आँट दिगो लाभको योगहरू, शुभ कार्यहरू, पुरस्कारी कामहरू देखेर अवसरहरू, बिहिबारको सम्बन्धमा नयाँ निर्णयहरू र पूर्व राम्ररी साँच विचारहरू को योगहरू र काम थाल्ने केही समय पर्खेर अलिकति धैर्य धारण गरेर काम गर्नुभयो भने धेरै राम्रो हुन्छ। समाधान रहनुपर्ने हुन्छ। र अर्को कुरामा चाहिँ धनका लाभमा नयाँ नयाँ अवसरहरू, सुख सुविधाको वृद्धि, गृहिणीहरूको केही घरशाही कामकाजको समयमा केही यो विगतका गल्तीहरूबाट पाठ सिकेर अगाडि बढ्ने, आफन्तहरूबाट केही मनखिन्नता हुने साधकको लागि जग्गा जमिन भूमिसँग सम्बन्धित सधैँ भगवान विष्णुको लागि तुलसीको दल चढाएर भगवान विष्णुको ध्यान आराधना गर्दै अगाडि बढ्नुभयो भने झन् यो हप्ता एकदमै राम्रो हुने योगहरू धनुराशिका व्यक्तिहरूलाई देखिन्छ है। धनुराशिका व्यक्तिलाई शुभ पहेँलो रङ र सेतो रङ र शुभ अङ्कमा 2 र 6 अङ्क रहेको छ र यसै गरी भगवान विष्णुको आराधना गर्दै अगाडि बढ्नुहोला। म अर्को राशि लिँदैछु, मकर राशि रहेको छ। मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, प्रेम सम्बन्धमा तपाईँको लागि प्रगति, उन्नति र व्यापार व्यवसायमा लगानीकर्ताहरूका लागि एकदमै शुभ योग बनेको छ, लाभदायक योग बनेको छ। आत्मविश्वास बढेर जानेछ। कूटनीतिक, परराष्ट्र वा राजनीतिक क्षेत्रमा चाहिँ प्रभावशाली र उपस्थित जनाउन सकिने योगहरू र ठुलो धनराशिहरू प्राप्त गर्न सकिने, सरकारी क्षेत्र होस् या विदेशी क्षेत्र होस्, हरेक क्षेत्रमा तपाईँको लागि शुभै शुभ योगहरू बनेको छ। धन वृद्धिको योगहरू पनि बनेको छ। राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने यस्तो राजयोगको निर्माण भएको मकर राशिलाई देखिन्छ। मकर राशिलाई लगनशीलताले, मेहनतले हजुरको विभिन्न रमाइलो जमघाट, भेटघाट, स्वादिष्ट भोजन, आनन्द प्राप्ति, इच्छा शक्ति, विशेष गरेर प्रगति, उन्नति, अध्ययन, पहिलो सफलताको नयाँ कामहरूको अवसरहरू देखिएको छ। खुसीका योगहरू देखेका छन्, धन वृद्धिको योगहरू देखिएको छ। पहिले तपाईँले सफलता चिताएको कामहरू बन्ने योगहरू छन्। मङ्गलबार बुधबारको अचानक केही अप्ठ्यारो परिस्थितिहरू आउन सक्छ, धैर्य राख्नुपर्छ। गलत अर्थ र गलत व्यक्तिको सङ्गतमा जोगिनुपर्छ, फिजुल खर्चबाट जोगिनुपर्छ र यसै गरी तपाईँको लागि अलिकति सजग पनि रहनुपर्छ। शुभचिन्तकको साथहरू र हिम्मतहरू बिस्तारै प्राप्ति हुनेछन् र तपाईँका कामहरू बनेर जानेछन् भन्ने कुराहरू विशेष गरेर ग्रह गोचरहरूले देखाएको देखिन्छ। हजुरको हरेक कामहरू सफल हुने योगहरू र भाग्यको ढोकाहरू खोलिने योगहरू बनेका कारणले गर्दाखेरि हजुरको जीवनमा एउटा मान सम्मान, इज्जत, धनको वृद्धि हुने योगहरू विशेष गरेर बनेको छ। यही समयमा मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, लगभग तपाईँको लागि धेरै धैर्यता र पराक्रमको वृद्धिका साथसाथै नयाँ कार्य क्षेत्रमा उचित समय र कार्यक्षेत्रमा आफूभन्दा ठुलाको सहयोगहरू, साधकको विद्यार्थी शिक्षाका क्षेत्रमा सफलता, पारिवारिक सद्भाव, कमी केही आउन सक्ने समाधान रहेर अगाडि बढ्नुपर्छ। अन्तिममा नोकरी, पेसा, व्यापार व्यवसायका लागि सङ्घर्ष पनि गर्नुपर्ने स्थिति हुन सक्छ। अन्य जीवन धेरै राम्रो छ हजुरहरूको लागि। अब मैले अर्को कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरको लागि अलिकति चुनौती, बाधा, अवरोधहरू मध्यपछि सुधार हुने र दैनिक कारोबारमा सामाजिक क्षेत्रमा लाभ मिल्ने र वातावरण तपाईँको पारिवारिक वातावरण सुखद रहने केही परिवर्तनहरू ठुल्ठुला आउन सक्ने योगहरू देखिएका छन्। कुम्भ राशिका व्यक्तिलाई यो बेलामा नयाँ कामको सङ्केत र केही घुमफिरको योगहरू, विदेश यात्रा र केही तपाईँको लागि खर्चमा अलिकति ध्यान दिनुपर्ने, केही चुनौतीहरू झुल्नुपर्ने स्थिति छन्। मङ्गलबार बुधबार अनुकूल बन्नका साथसाथै नयाँ अवसरहरूको प्राप्ति हुनेछ। मान सम्मान, इज्जत, धन आर्जन गर्न सक्ने शुभ अवसरहरू जुट्नेछ र पारिवारिक जीवनमा लाभ उठाउन सक्ने देखिन्छ। खोज तलास र सजग रहेर अगाडि बढ्नुपर्ने स्थिति पनि छ। कुराहरू गोपनीयता राखेर काम गर्नुपर्नेछ। कुम्भ राशिलाई यो साधकको लागि शिक्षाको क्षेत्रमा विशेष सफलता फड्को मार्न सक्नुहुन्छ विद्यार्थीजनहरूका लागि र राजकीय कामहरू, प्रशासनिक क्षेत्रबाट लाभहरू, स्वास्थ्यमा लाभहरू प्राप्ति गर्न सक्ने, अन्तिम क्षेत्रमा व्यापारलाई लिएर गरिएको जुन योजना छ त्यो सबभन्दा लाभदायक विदेश या स्वदेश मल्टिनेसनल कम्पनीबाट देखिन्छ। सधैँ भगवान शिवको र गणेशजीको आराधना गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। अब मैले मीन राशि लिएर उपस्थित भइसकेको छु। मीन राशिको पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको यो साता सुरुमा अन्तिम पारिवारिक सहयोगहरू, पारिवारिक जीवनमा लाभको योगहरू, अध्ययनमा सफलताहरू मध्ये तपाईँको खर्चको योगहरू बनेको छ। स्वास्थ्यमा अलिकति सजग रहनुपर्ने स्थिति पनि देखिएको छ। राम्रो राम्रो प्रतिफल परिणामहरू हजुरलाई आउँछ, तर स्वास्थ्यको लागि घातक छ। धनको मनङ्गे लाभ हुँदाहुँदै पनि सरसापटमा गरेको रकमहरू फिर्ता हुने देखिन्छ र तपाईँको योजनाहरू अनुसार काममा सफलता प्राप्ति हुने र तपाईँको अर्थ देखा आकस्मिक समस्याहरू उपस्थित हुन सक्छन्। भेटघाट अवसरहरू राम्रा छन्, कमजोरी फाइदा उठाउने योगहरू छन्। केही चुनौती अल्झिनुपर्ने स्थिति छ। विदेश ताक्नेहरूका लागि यात्राको शुभ साइत जोडिएको छ। साथमा चाहिँ तपाईँको पाइला पाइलामा विशेष गरेर अलिकति आनन्द लिने पनि छ र केही प्रतिस्पर्धाको योग पनि देखिएको छ। स्वास्थ्यको लागि विशेष केयर गर्नुहोला। यो साथै विद्यार्थीहरूका लागि र नयाँ अवसरहरू धन हानिको योग बनेको छ। त्यसकारणले लेनदेनको विषयहरू कारोबार गर्दाखेरि, पैसाको कारोबार गर्दाखेरि जोगिएर विचार गरेर गर्नुपर्नेछ। विगतका केही कमी कमजोरीहरूले पछुताउनु पर्छ। मनमा असहज र अप्ठ्यारो परिस्थिति हुन सक्ने सम्भावना छ। भगवान श्री सूर्यनारायणलाई अर्घ चढाएर सूर्यनारायणको ध्यान गरेर अगाडि बढ्नुहोला। धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।